छोरो मान्छे भएर।
ल छोरी मान्छेहरूले हानिदिनु है।
डाटामा स्विच गरेँ।
यस्तो डुनट देऊ।
ल डुनट चाहिँ खानु बिहान बिहान।
बरु चियासित खान मिल्छ। त्यो रोज दिएर के काम यार।
अरू कोही आउनुहुन्छ भने आउनु।
म आइसक्रिम दिन्छु नि त त्यसो भए।
रिसाउनु हुँदो रहेछ यो।
आइसक्रिम, जाडा आइसक्रिम, वाह। ए हुन त हिजो खुर्सानी धेरै खाएको भन्ने थाहा पाएर चाहिँ क्या।
खुर्सानी धेरै खानुभयो कि लसुन धेरै खानुभयो?
ए लसुन हो, सही सही, लसुन नि पिरै हुन्छ यार।
नमस्ते सन्तोष दाई।
सन्तोष दाई नमस्ते। सन्तोष दाई गुड मर्निङ। आया।
अब एउटा लसुन भन्ने आइडी।
जुम्लातिरको केटिएम भाइ, त्यो जुम्लातिरको लसुन त खानै नसक्दो रहेछ त है,
पिरो लस्सी पिरो हुन्छ।
कस्तो पिरो हुँदो रहेछ।
हाम्रो चितवन सुरेशलाई अलिअलि पठाइदिनु पर्छ क्या लसुन यार, साह्रै मन पर्दो रहेछ।
मन चाहिँ पर्ने होइन, त्यही उस भएर चाहिँ खाएको हो।
यो रचना हो जस्तो लाग्छ नाम, सबैले मायाले रचु भन्नुहोस् भनेर रचु लेखेछ। कम बाठी हो।
सन्तोष दाई माथि आउनुहुन्छ?
हजुर त के हो, वैज्ञानिक हो के हो?
माथि आउनु न, म झर्छु तल।
म झर्छु दाइ, म झर्छु।
नाम
बाठो मान्छे
रचनै हो नाम।
एकदम घृणा गर्ने मान्छेले नि रचु भन्नुहोस् भनेर यस्तो बाठी के बाबा।
रचु भन्ने कि मायाले,
कसम मायाले भनुन् भनेर चाहिँ होइन।
त्यही हो, त्यही हो, मैले थाहा पाइसकेँ। यसो ट्रिक त यार
हजुर
हुन्छ दाई, हुन्छ, हस्।
खत्रै ट्रिक लागेको यार।
त्यही भएर पो
पाउनु भएको थियो हजुरले ठ्याक्कै ल।
यो दिप शर्माले नि मायाले रचे भन्दो रहेछ।
सन्तोष दाई नमस्ते,
ए सन्तोष दाई,
दाई नमस्ते।
नमस्ते दाजु।
म बिजी छु एकछिन। हो म पनि बिजी नै।
अहिले चाहिँ मलाई हाँस उठ्यो साँच्ची भनेको, कस्तो ठ्याक्कै भनिदिरहनु भयो कि। नाम चाहिँ भन्नुभयो तर मायाले भन्नुहोस् भनेर चाहिँ होइन है।
मैले तिमीलाई होइन त्यो त त्यही हो नि।
होइन होइन।
आयुषले कोइन लोड गरेछ कि आज?
हिजो लोड गरे दाइ उसले।
मलाई राख्नु त
खतरा गिफ्ट ए हामीलाई नि हान है। त्यो त गेम जिताउने म टाकामा सित्राने
अनि दाइले मैले
ए तपाईँ गेम खेल्नु न, म आउँछु दाई। तपाईँ गेम खेल्नु त म आउँछु।
क्लाउड हान्ने, बुस्टर हान्ने म।
यो बुस्टर हानेको।
ए बुस्टर त माथि हानेको, क्लाउड हान्ने म।
गेम जिताएको त मैले जस्तो लाग्थ्यो।
अब एउटा ह्यामर आएर बसेको छ फेरि, सायद यो आयुषकोमै होला। ह्यामर छ मसँग,
होइन, मेरोमा होइन होला। तपाईँ गेम खेल्नु म आउँछु ल।
तिम्रोमै हो।
तपाईँ गेम खेल्नु म आउँछु।
म त गेम खेल्दैन, लाज लाग्छ मलाई, सक्दैन। त्यो बानी हुन्छ होला त्यो नखेल्ने।
कहीँ खेल होइन, कहिले काहीँ खेल्नुपर्छ क्या दाइ। तपाईँको यो आइडी फ्री भए पनि ऊ हुन्छ क्या।
ओ मिस्टर एमबी welcome.
Saugat
mister Deep दाई welcome.
Sister, Saugat sister होइन माथि।
हजुर।
हजुर हजुर, बिजी हुनुहुन्छ जस्तो दिदी।
दिदी।
गायत्री दिदीले नि गीत खत्रै गाउनु हुँदो रहेछ हिजो मैले। तर त्यो रक्सी लगाए बेला त झ्याउ लाग्दो रहेछ त्यस्तो गीत सुन्दा। अलि राम्रो।
हेलो हेलो MB sir, नमस्कार। आफ्टर लङ टाइम हेर एमबी भाइ।
एमबी होइन क्या, मिस्टर बी।
ए मिस्टर बी, सरी, आँखा मेरो अलि ए मिस्टर बी, म त एमबी।
होइन दाइ, बेला बेलामा आइरहनुहुन्छ।
ल ल म नि बिजी भएँ, ल एकछिनमा आउँला।
आज शनिबार पनि बिजी केटिएम भाइ,
सधैँ बिजी भइन्छ त आजकल त,
सेती बेला हुन्छ।
आफ्नै काम। शनिबार खोल्नु
आफ्नै काम, त्यही भएर बिर्सेछ मैले।
जहिले बिजी।
कहिले बिजी,
बिजी भए त राम्रो नि, फ्री भएको राम्रो।
के भए बिग्रिन्छ।
कहिलेकाहीँ चाहिँ
बिग्रिन्छ होइन, मतलब दिमागमा अनेक थरी हुन त सबैको त्यो आफ्नो उमा हो, म भन्दिनँ केही पनि बोल्दिनँ यो विषयमा।
आमामा, माथि बसेको त 50 कोइन आइसक्यो यार।
माथि बसेको 50 कोइन आउनुभयो, तपाईँले फेरि 50 एड गरेर 100 राखिदिनुहुन्छ नि त।
छैन मसँग त अब।
कस्तो केटिएम भाइ, यो भाइहरूले क्या मजाले मेनिपुलेट गर्छ क्या है।
हजुर। लास्टै प्रिन्सुला लाइक सेयर गर्नु पर्यो।
ए दाइ तपाईँको त त्यो गिफ्टिङ ग्यालरी त दुईमा रहेछ नि त अनि।
हो, मेरो गिफ्टिङको ग्यालेरीमा
दुईमा रहेछ नि त अनि भने क्या।
भन्न यो चितवन सुरेशकोमा त मैले हाने छैन होला।
गिफ्टिङ अब त्यही बक्स त हो राख्नु भएको, बक्स राखेको काउन्ट हुँदैन।
हिजो पुरा सुतिरहेको थिएँ, सबमा आएर बक्स राखिदिरहेको थिएँ, मोज गरेँ को कोले दुई तिनजना थिए।
कोइन चाहिँ दाइ त्यही त, म त लास्टको बक्स मात्रै लुट्न भ्याएँ क्या।
लास्टको मात्रै लुट्यो।
त्यही पनि माया दिदी आएर बोलिदिनु भएको झसङ्ग झस्किहालेँ कि म फेरि।
मैले चाहिँ माथि त्यहाँ तानिदिरहेको थिएँ क्या गेस्टमा, पुरा कोही आएनन् त्यहाँ, एकजना दिदी मात्रै आउनुभयो।
हिजो बिहानको कुरा गर्नुभयो होला है।
यो मान्छेको बोर्डमा किन मैले यो कमेन्ट अन अफ गर्नै मिल्दैन यार?
के अफ गर्न?
कमेन्ट अन अफ गर्नै मिल्दैन क्या खै
किन तिमीलाई त्यो नदिएर होला नि त।
होइन होइन, मैले सबैलाई दिएछु।
अप्सनै छैन त, त्यो अप्सनै छैन।
ल भएन।
ल किन अफ गर्नु?
अनि तपाईँको त भयो कि, मेरो चाहिँ हुँदैन क्या, मेरोमा चाहिँ त्यो अप्सनै छैन क्या।
ए ए ए ए तिम्रो हुँदैन, तिमीलाई देखेन होला नि त, तिमी बदमास छ भनेर उसलाई थाहा नि त।
म के को बदमास हो फेरि? ए
यस्तो हो, ऊ धेरै एक्टिभ हुँदैन भनेर नदिएको कि उसलाई।
त्यो नि सही हो।
त्यही त,
एक्टिभै हुँदैन, गेस्टमा बस्ने बित्तिकै मेरो काम पऱ्यो भनेर भागिहाल्छन्।
हिजो एकछिन त्यहाँ यसो त्यहाँ उस्ता एकचोटि हेरेको थिएँ टिकटक, अनि मान्छे त सुत्या रहेछ, अनि कमेन्ट अफ गरिदिनु पऱ्यो भनेको त अफ गर्नै मिल्दैन।
अनि रचु ओछ्यानमै हो कि के हो?
हजुर हजुर, ओछ्यानमै हो म त
मैले देखिरहेको छु।
है।
मैले सबै राम्रै मान्छेलाई दिएछु मोडहरू।
हो,
विपिन लाफा राम्रोलाई दिनु म।
आउनुभयो एउटा महाशय,
अनि हजुर खाना खानुभयो त?
ए मेरो प्रिय,
थाहा छैन।
यस्तो होइन कि हामी त आफ्नै तालमा आफ्नै जिन्दगीमा जिउने मान्छेहरू हो क्या भाइहरू।
एकदम।
तिम्रो शब्दहरू मात्रै खेर जान्छ, हामीलाई गाली गरेर कामै छैन भाइ, नर्कमा जाला हो यार, नगर त्यस्तो, don't do that.
होइन, ऊ पनि आफ्नै दुनियाँमा जिरहेको, जिउन दिन्न दाइ।
त्यो त हो होइन, मलाई त त्यो बिना फोकटे किन नेगेटिभ हुने त्यो मान्छे यार। गोविन्द,
हाम्रो दिदीहरू त सब म्युटमा बसिरहनु भएको त, भटाभट कोइन चोर्दै हुनुहुन्छ क्या।
कहाँ चाहिँ छ र कोइन चोर्नलाई?
अनि दाइ कति
यिनीहरू सबको एउटा आइडी यहाँ छ, एउटा आइडी चाहिँ उहाँ कता कता डुलिराखन् अनि सेयर गर्छन् कहाँ छ बक्स भनेर।
कसको कसको दाइ? हाम्रो त मेरो कसको हो र?
गौरी दिदीको चाहिँ हो, अरूको चाहिँ छैन होला।
यस आयुषको, गौरी दिदीको।
गरिदिनुको चाहिँ हुनसक्छ।
मेरो त एउटा मात्रै हो है आइडी, एउटा मात्रै त्यही पनि।
होइन होइन होइन, म अरू आइडी नै चलाउँदिनँ दाइ, अहिले त अरू आइडी चलाउँदिनँ म।
मैले अस्ति उहाँ त्यो जापानिजकोमा पनि देखिरहेको थिएँ यहाँ कोइन चोर ग्याङको मेम्बरहरूलाई।
उयो
म त हिजो भाइले उहाँ बक्स राखिदिनु भएको थियो, चितवन भाइ र म मात्रै हुँदा पनि सकिनँ चोर्नलाई, आएन म त।
कोइन चोर ग्याङ रे।
म चोर्नेमा परिनँ।
8 जना थियो दिदी।
कति दिन भयो तपाईँ यो ब्रोडमा आउन थालेको?
म त सुरुदेखि नै हो, भाइले लाइभ बस्न ब्रोड खोल्न थालेदेखि नै हो।
अझै पनि सिकाउन सकेनन् है, क्यापेसिटी त छैन कि।
म नचोर्ने ग्याङ पऱ्यो, नचोर्ने परेँ म। बिचरा तेन्जिङ दाइले मलाई सिकाउनु भएको थियो अस्तिको दिन, आएन मलाई।
को नचोर्ने ग्याङ चाहिँ को हो?
नचोर्नेमा परेँ क्या म भनेको।
ए तपाईँ?
म पनि नचोर्ने ग्याङ है, म पनि।
तपाईँलाई चोर्नु आएन कि कोइन साट्नु आएन भन्नुभयो?
मलाई त त्यो नि अब गिफ्ट गर्दाखेरि यस्तो हुँदो रहेछ नि फेरि यो टिकटकमा त एकाउन्टमा पैसा भएर मात्रै हुँदैन रहेछ, रिचार्ज गर्नु पर्दो रहेछ होइन?
हजुर।
त्यो रिचार्ज चाहिँ त्यो कता एकाउन्टबाटै गर्दा पनि हुन्छ कि कस्तो हो, मलाई राम्रै आएन।
तपाईँसँग खल्तीमा पैसा भएर मात्र भएन, किन्नु पर्यो अनि पो सामान तपाईँले पाउनुहुन्छ त।
त्यही त हो नि।
के अरे त्यसरी किन्न चाहिँ मलाई नै आउँदैन, खै कसरी किन्छ कि।
केटिएम दाइ, केटिएम दाइ, तर तपाईँले त दिएको मान्छेले भन्दा उयो चितवन सुरेशले दिएको मान्छेले मलाई फाइदै भयो यार।
है है किन
कोइनमा कोइनमा हो क्या हिजो।
कति हालिदियो, कति हालिदियो आयुष,
हँ?
कति हालिदियो?
कति
1.5 भन्दा नि सस्तो पर्यो।
छ? होइन होइन, उसले त जम्मा त्यो हजारको यो ऊ हाल्छ नि त, 610 हाल्छ होइन।
कोही नानी?
उसले त कति
1.5ले हाल्छ उसले, 15,000को 10,000 हालिदिन्छ।
1.5।
के अरे 1.5 को कति कति भनेको थियो दाइ उसले?
15,000 रुपियाँ क्यास हालिदिनु, 10,000 कोइन हाल्छ।
ए
तिम्रो कति थियो र रेट?
10,000 10,000 15,000को 10,000 कोइन आयो भने 10,000ले के कति हान्न पुग्छ त नि? के के हान्न पाउँछ त?
10,000ले यहीँ आयो बेला यसो यहाँ बक्स सक्स राख्न पुग्छ, अरू त केही गर्नु पुग्दैन।
उता गयो भने त एकैछिनमा सकिन्छ।
यसो सानो सानो होस्टहरूलाई ह्यान्डआउट हानिदिने, मजा आउँछ, रमाइलो हुन्छ।
10,000 कोइनले लाइन पनि आउँदैन नि होइन केटिएम भाइ?
आउन नि 29,000 चाहिन्छ, 35-45,000 चाहिन्छ।
मा कसम यार, आम्मामा होइन यो गिफ्टरहरूलाई त सल्युटै गर्नुपर्छ यार, कसम मलाई यार। जोक होइन नि यार,
अँ भनेको है कसरी सक्छन् यार
जोक होइन, कमाइ त्यस्तो हुन्छ नि त, कमाइ अनुसार हो नि त।
नेपालीहरू त।
यस्तो हो नि चितवन सुरेश, त्यो हामी त्यो लेभलै भनौँ न, अब त्यति कमाउने नभएर पो हामीलाई त्यस्तो लाग्ने हो त। अब हामी टिकटकमा रस पसिसक्यो, अब भोलिको दिनमा हामीले पनि यसो राम्रो कमाइ हुने भयो भने त त्यो त्यस्तो भारी लाग्दैन क्या।
यो त फेरि दाइ यो यस्तो नि रहेछ कि यो अलिकति यो ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने माध्यम पनि रहेछ कि यो, मैले यसो बुझ्दै जाँदाखेरि।
हो नि केटिएम भाइ। अनि त्यो यो आयो के अरे यो पाकिस्तानीहरू त सबै त्यही त हो नि भाइ।
किन पाकिस्तानका गिफ्टरहरू धेरै छन् भन्दाखेरि त्यस्तै हुँदो रहेछ कि।
यिनीहरूको त त्यही हो। अब हाम्रो नेपालको क्यासिनो चल्नै त्यही भएर हो।
अनि 10वटा युनिभर्स र लाइन एकैचोटि कुदाउँछ नि त, अनि टुङटुङ त्यो, अनि त्यस्ताहरूले त चित्त गर्ने होला नि।
तिनीहरू त त्यही हो नि, अलिक डिभेन्टिभ हुन्छ उनीहरूको त त्यो च्यानलै छुट्टै छ नि उनीहरूको।
सानो तामाङ भन्नेलाई आउन बित्तिकै झ्याप्पै तानिहालेको कुन चाहिँ मोडले हो?
हामीले अब
रक्षा दिदीले हो के?
ए ल ठिक छ, म त यहाँ
फेरि चितवन सुरेश ब्रदरको मन दुख्ला अरू आयो भने भनेको छ सानो।
एम्बुलेन्स चाहिँ कसकोमा आइरह?
मेरोमा केटिएम भाइ
ए ठिक छ ल। अनि रचु उठ्ने बेला भएन अझै?
छैन, अब आधी घन्टा एक घन्टा पछि
कफी सफी बेडमै आउँछ कि यसो उठेर जानुपर्छ?
उठेर जानुपर्छ नि। कफी बेडमा ल्याइदिनलाई मम्मी हुनुहुन्न यहाँ, के गर्नु, आफ्नो मम्मी भयो।
यसो काम गर्ने
बुढा हुनुहुन्न भन न, मम्मी त के कस्तो मम्मी, अब अर्का घरमा गइसके मान्छे पनि मम्मी भन्छ, बुढा हुनुहुन्न न छेउमा भन्नु भन न,
हजुर हजुर।
यसो एक दुईजना काम गर्ने मान्छे छ कि भन्नुपर्ने।
आफ्नो मान्छे छैन।
बुढाले कहाँ कफी ल्याइदिने हो?
विदेशमा आएर काम गर्ने मान्छे राख्ने मैले भइदिया भएदेखि अब त्यसै आउनु पर्दैन थियो नि।
ए सही हो सही हो।
हिजो एलिया लाइफ आएको थाहा भएन रे, मैले हेरेको थिएँ सिस।
फेरि अरू कुरा गर्न लाए अब यहाँ चुप्प लाएर।
ए ल ल ल भन्नु ल, यही टपिकमा जाऊँ ल, ल भन्नु ल।
कस्तो बाटो मान्छे यार।
बाठो मान्छे होइन कि कोही के भन्छ दिदीले कमेन्ट गर्नुभयो अनि भन्नुभयो।
हजुर कुन देश हो रे?
म साइप्रस हो, साइप्रस।
भनेपछि त तपाईँ ठुलै मान्छे हो ल।
कसरी हो ठुलो मान्छे?
साइप्रसमा त पैसा टन्नै छ भन्छन् यार।
टन्नै हुँदैन हौ दाइ, सुनेको मात्रै हो बिचरा।
हो?
साथीहरू, भिडियो कस्तो लाग्यो त?
कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।